नमस्कार, जिज्ञासा तपाईको उत्तर मेरो श्रृङ्खलाको 132औं भिडियोमा यहाँहरूलाई स्वागत छ र आजको यो भिडियोमा यहाँहरूले अघिल्लो भिडियोमा राख्नुभएको विभिन्न जिज्ञासाहरूको समाधान आफ्नो तर्फबाट राय विचार लिएर उपस्थित भएको छु। ढिलो नगरिकन यहाँहरूलाई म सिधै कमेन्ट सेक्सनतिर लग्न चाहन्छु। पुरुरामजीले सोध्नु भएको छ, हाइड्रोले राइट इस्यु गरेपछि लकिङ खुलेको फेरि लकिङ पिरियड कति हुन्छ? यदि हुँदैन भने त्यसरी त प्रमोटरलाई फाइदा भयो नि, आफैले एकुमुलेट गर्ने, राइट पनि अप्लाई गर्ने, लिस्ट भएको डेबाट बेच्न सुरु गरिदिने, पछि प्राइस बढाएर बेच्ने लगायतको यो गर्नुभएको छ। तपाईँले भनेको कुरा यो छ, यो है, यो विकृति छ। अनि हाइड्रोहरूको ज्यादा राइट आउनुको एउटा रिजन यो हुन पनि सक्छ, किनभने लकिङ पिरियड खुल्यो त्यसपछि त अनि आफैले एकुमुलेट गर्न पनि मिल्यो होइन, अनि त्यसपछि खुलेपछि चाहिँ त्यसलाई के गर्न मिल्यो, बेच्न मिल्यो। त्यो तपाईँले सोच्नु भएको होला प्रमोटरलाई मात्रै होइन, पब्लिकलाई पनि त्यसरी यदि बेनिफिट लिने हो भने लिन मिल्छ, नमिल्ने होइन। तसर्थ यो एउटा राइट भनेको कहिल्यै पनि इन्भेस्टरको नजरबाट राम्रो चिज होइन। तपाईँले कम्पनीको एक कित्तालाई 100 रुपियाँ आइपिओ मार्फत बुझाउनु भयो, तपाईँलाई कमाएर उल्टो बोनस सेयर दिनु त कता कता, उल्टो तपाईँसँग कित्ता बेच्दैछ फेरि होइन। भनेपछि तपाईँले राइटलाई चाहिँ एउटा राइटको हल्ला खल्लाबाट एउटा प्राइस उतार चढाव हुन्छ, त्यसलाई एउटा ट्रेडिङ अपर्च्युनिटीको रूपमा लिनुहोला। मेरो बुझाइमा चाहिँ एउटा इन्भेस्टरले राइटको एङ्गलबाट कहिल्यै पनि किन्ने र बेच्ने निर्णय गर्नु हुँदैन। अनि अर्को चाहिँ नेपाल स्टक एक्सचेन्जले किन लकिङ खुलेको सेयरहरू 100% गरेको छैन, अहिले पनि ओनरसिप स्ट्रक्चर 60% 40% नै देखिन्छ भन्नुभएको छ। अब कतिको कम्पनीको कारणले गर्दा नभएको भए त्यहाँ देखाउँछ होइन। नर्मल्ली चाहिँ लकिङ पिरियड खोलेपछि चाहिँ त्यो प्रमोटर सेयर पब्लिक सेयर भन्ने नै हुँदैन कि एउटै रूपमा कारोबार हुन्छ। जरुरी छैन कि त्यसलाई 100% पब्लिक भनियोस् होइन, तर प्रमोटरले पनि आज पब्लिक सरह एउटै टिकरमा कारोबार गर्न मिल्यो कि त्यो अर्थले लिनु पर्यो हामीले चाहिँ। लोक लिम्बुजीले चाहिँ प्रत्येक सेक्टरको पब्लिक सेयर कुन कम्पनीको के कति छ भनेर थाहा पाउन यो सर्च गर्ने कुनै साइट छ, सिङ्गल कम्पनी नभएर सेक्टर सेक्टरको जानकारी गराउनु भए आभारी हुने थिएँ भनेर भन्नुभएको छ। त्यसको लागि चाहिँ हामीले नेप्से अल्फाको सहायता लिन सक्छौँ होइन। नेप्से अल्फामा चाहिँ त्यो विवरण चाहिँ हुन्छ। जस्तै यो अल्फा स्क्रिनमा जानुहोला, लिस्टेड सेक्युरिटिजमा जानुहोला र तपाईँले चाहिँ अब पब्लिकको सेयरमा हाई क्याप र लो क्याप कुन छ भनेर सर्ट आउट गर्नुहुन्छ भने चाहिँ तपाईँले फ्लोटेड मार्केट क्यापबाट सर्च गर्नु सबैभन्दा बेस्ट नै यही हुन्छ है। यो भनेको चाहिँ पब्लिकको त्यो पनि मार्केट क्यापिटलाइजेसन हो, इभन फेस भ्यालु पनि होइन। भनेपछि यो अझ लजिकल भयो होइन। फ्लोटेड सेयर मात्रै हेर्ने हो भने चाहिँ यो भयो कि है, तर फ्लोटेड मार्केट क्याप हेर्नुभयो भने लो क्याप र हाई क्याप डिफाइन हुन्छ। सेक्टर वाइज त अल सेक्टरको यहाँ आउँछ, कमर्सियल ब्याङ्क चुज गर्नु कमर्सियलको मात्रै आउँछ, अरूको जेको चुज गरे पनि यहाँ आउँछ है। युएल बिएसएल किन्दा कस्तो होला, लो क्याप माइक्रो फाइनेन्सहरू मर्जरमा जान सक्छन् भन्छन् भन्नुभएको छ। त्यो त सही हो नि। लो क्यापलाई हाई क्यापले अथवा मिड क्याप र लो क्याप मिलेर हाई क्याप बनाउने किसिमको राष्ट्र ब्याङ्कको पोलिसी अप्रत्यक्ष रूपमा चाहिँ देखिन्छ होइन। अब लो क्याप यसै पनि हाई प्राइस हुन्छ, तपाईँलाई थाहा छ। अनि लो प्राइससँग मर्ज भइदिँदा त्यसको प्राइस चाहिँ सडन डाउनफल हुने चान्सेस हुन्छ। त्यही भएर अब नियमनकारी निकायको त्यो त सम्भावना छ, तर अपरेटरले खेल्ने नै यस्तै यस्तै स्टक्सहरूमा हो। त्यही भएर टेक्निकल चार्टलाई फलो गरेर ट्रेड गर्नु होला। कहिलेकाहीँ पहिला पहिला त अझ तपाईँको बेच्ने मौका पनि पाइँदैन थियो, सटलक्क लक भइदिइहाल्थ्यो। सडन आज न्युज बिहानतिर न्युज आउँथ्यो, दिउँसोदेखि लक हुन्थ्यो, हिजोसम्म केही चालचुल हुन्थेन। तर आज त्योभन्दा केही सहज वातावरण छ। आज चाहिँ हामी केही समय हामीले निर्णय लिन पाउँछौँ होइन। ट्रेड गर्नुहोस्। अब हेड एन्ड सोल्डर प्याटर्न बनेको छ, हेरिहाल्नुभयो।
केही गिरावटको प्रोभाबिलिटी यहाँ बजारमा देखिन्छ। एनएलआइसीको बोनस सेयर डिम्याटमा आएन किन होला भन्नुभएको छ। यो डिम्याटमा आउँछ। एनएलआइसीले कति दियो साँच्ची यो पटक? तपाईँ कतै सही नलेज त राख्नु भएको छ नि, एकचोटि कन्फर्म गर्नु होला। एकछिन है, म कन्फर्म गरिदिन्छु। 10% बोनस, 11% क्यास आएको छ। 10%को लागि वेटिङ गर्नु होला, आउँछ। मैले चाहिँ यो 21%लाई मात्रै दिमागमा राखेको छु। सरी होइन, तपाईँको नलेज सही छ, तपाईँले 10% बोनस सेयरको वेटिङ गर्नुभएको छ। अब एकचोटि नियमनकारी निकायबाट जवाफै चाहनुहुन्छ भने यसको सेयर रजिस्ट्रारको कार्यालय स्वयं आफै हो। कृपया यो कन्ट्याक्ट नम्बरमा एकचोटि कल गरेर तपाईँले चाहिँ भन्न सक्नुहुन्छ है। अर्को चाहिँ जीवन भण्डारीजीको यो जिज्ञासा समाधानपछि अब लागौँ कमल खरेलजीको जिज्ञासातिर है। कमल खरेलजीले चाहिँ यो सेयर होल्डरहरूलाई कम्पनीहरूले किन दुःख दिन्छ अनि बोनस सेयर बापत रकम आफैले तिर्नुपर्छ भन्छ, पुँजी उसलाई बढाउनु पर्ने अनि बोनस सेयर बापतको ट्याक्स हामीले तिर्नुपर्ने अनि तिर्ने माध्यम पनि सहज छैन। फागुन 11 गते बसेको एजिएम अहिलेसम्म ट्याक्स तिर्नलाई सूचना निकालेको छैन। झन्डै एक महिना सुरु हुन लाग्यो, बरु अलिकति बोनस सेयर घटाएर ट्याक्स आफै पे गरिदिनुपर्छ होइन र सर भनेर सोध्नु भएको छ। तपाईँले यति विचार गर्नुभयो होइन, अझ म त भन्छु होइन, यो खासमा तपाईँले खाएको बोनसमा ट्याक्सै लाग्न नआउने हो। किनभने तपाईँले कम्पनीलाई बिजनेस गर्न पैसा दिनुभएको छ, कम्पनीले सबै संस्थागत ट्याक्स तिरेर बचेको रकम बाँडेको छ। तपाईँबाट फेरि त्यो ट्याक्स लिँदा त अन्याय भयो जस्तो लाग्छ। दोहोरो कर प्रणाली नेपालमा छैन, एउटै शीर्षकमा दुईटा कर तिर्न नपर्ने हो, म त त्यो भन्छु अझ। ल ठिक छ दियो होइन, ठिक छ दियो। समस्या कहाँ आयो भन्नुहुन्छ भने जति पनि कम्पनीहरूको पेडअप बढ्छ नि, उनीहरूले चाहिँ अब त्यो उधारोमा दिया हुन्छ कि उधारोमा। अब उधारोमा दिएपछि त तपाईँको ट्याक्स तिर्ने पैसै हुँदैन के धेरैसँग त, नत्र भने त ट्याक्स प्रायोजनको लागि छुट्याइहाल्थ्यो नि। त्यो भएर चाहिँ यो विकृतिको एउटा स्वरूप पनि हो। पैसा छैन, क्यापिटल बढाउनु पर्ने बाध्यता छ कसैलाई, कसैलाई रहर छ, कसैलाई के छ होइन। पैसा नभएपछि पुँजी नबढाउन, पैसा नभइसकेको तपाईँ एउटा क्लु लिनु कि जसले पैसा आफै तिर भन्छ उसँग ट्याक्स तिर्नको लागि समेत त्यहाँ चाहिँ के छ, ऊ लोभ गरिरहेछ, त्यो राम्रो चाहिँ होइन। त्यो पुँजी बढाएर भोलि इपिएसमा कन्ट्रिब्युट हुने, प्रोफिट बढ्ने चान्सेस एकदमै लो हुन्छ। अब यो त हाम्रो डिस्कसन भयो, तपाईँले पनि मेरो विचार जान्न चाहनुभयो, मैले पनि भने। सर हजुरको सम्पूर्ण भिडियोहरू नछुटाई हेर्ने गरेको पनि 2 साल भयो, अत्यन्तै उपयोगी छ। मैले नबुझेको जस्तै स्टक बाई गर्दा 1090मा लियो, तर डब्लुएसिसी गर्दा स्टक पनि 2 रुपियाँ बढी देखाउँछ, किन होला भन्नुभएको छ। तपाईँले बाई गरेको रेट र डब्लुएसिसी बिचको फरक बुझ्नु भएन। बाई भनेको त्यो जुन सेलरले पाउँछ, तर सेलरले पाउने मात्रै तपाईँले चाहिँ तिर्ने होइन नि त। राज्यलाई ट्याक्स तिर्नु परेन, ब्रोकर पाल्नु परेन हामीले हो। अब त्यहाँबाट के हुन्छ त भन्दाखेरि 25 रुपियाँ डिपी चार्ज, ब्रोकरको 0 दशमलव समथिङ 4 सहित जोडेर त्यो 1-2 रुपियाँ जति चाहिँ बढी हुन आउँछ, जुन स्वाभाविक हो है। श्रवण खड्काजीले सोध्नु भएको छ, वरुण एसएनएलआई को राइटको बराबर भनिदिनु न, सरकार आफै फसेको जस्तो लाग्यो मलाई त, के गर्नु भन्नुभएको छ। एसएनएलआई को राइट बराबर ओके, अब वरुणको एनालिसिस माग्नु भएको कि एसएनएलआई को राइट माग्नुभयो? एकचोटि वरुणको एनालिसिस गरिदिन्छु है। कतिमा किन्नु भएको हो मलाई भन्नु त भएको छैन। बुलिसमा छ, तर तपाईँ कसरी फस्नुभयो?
मैले तपाईँको क्वेसन नबुझेको भए यही कमेन्टमा रिप्लाई गर्नुहोला, म रिप्लाई गरौँला। तर वरुणको चार्ट एकदमै राम्रो बुलिस छ। इभन प्रफिट बुक गर्न समेत हतार गर्न नपर्ने, अलिकति झर्ना साथ रिभर्सल एटेम्प भइसकेका देखिन्छ त। कि तपाईँ यहाँ टपमा किनेर 543मा किनेर बस्नु भएको हो। अब अर्को मोती चियापत्तीबाट कमेन्ट छ, मानौ अहिले कुनै एउटा कम्पनीको मूल्य 500 छ र अघिल्लो पुलमा 1500 सम्म पुगेको रहेछ भने त्यो कम्पनीको मूल्य अबको पुलमा सोही मूल्यमा पुग्ने सम्भावना कतिको हुन्छ, उदाहरणसहित प्रश्न पारिदिनु भन्नुभएको छ। उदाहरणसहित है, कम्पनीले बोनस सेयर जारी गरेको छ, राइट सेयर जारी गरेको छ भने म 90% स्योर छु कि त्यसले त्यो हाई ब्रेक नगर्न सक्छ। एक नम्बर। दुई नम्बर कुरा, कम्पनीको जुन ग्रोथ छ नि, अब जस्तो पहिलाको लगानीकर्ता अब पनि थोरै थिए, स्टकहरू पनि थोरै थिए, अब लगानीकर्ता सोही अनुसारमा एग्रेसिभ बढेन, तर कम्पनी चाहिँ ज्यादातर बढ्यो भने पनि तपाईँको लगानीकर्ता लगानी त छरियो नि त। हिजो मैले दुईटा कमर्सियल ब्याङ्क, दुईटा डेभलपमेन्ट ब्याङ्क, दुईटा इन्सुरेन्स राख्यो भने अरू किन्ने ठाउँै थिएन कि। अब आज हाइड्रो पनि अलिकति राख्नु पर्यो, सिमेन्ट फ्याक्ट्री पनि अलिकति राख्नु पर्यो, अदर सेक्टरबाट अलिअलि यस्ता अब नयाँ नयाँ कम्पनी आए तिनीहरू पनि राख्नु पर्यो, त गाह्रो भयो नि, लगानी छरियो नि त। छरिएपछि त्यो बजारको धार के हुन्छ, कमजोर हुन्छ। एमइएचएल को एनालिसिस माग्नु भएको छ आदर्श वरियरजीले। एकचोटि म एमइएचएल को हेर्छु के रहेछ। बुलिसमा भएको स्टक्सले रिभर्सलको रूप लिएको देख्न सकिन्छ। एकदमै राम्रो बुलिस, जस्तो यहाँबाट ठाडो बुलिस आयो र यो ठाडो बुलिस चाहिँ अहिले तत्कालको लागि चाहिँ केही सेलिङ सेन्टिमेन्ट, यो त ट्रेन्ड लाइन बनाउन मिल्दैन होइन, यहाँबाट यहाँ, यहाँबाट यहाँसम्मको बिन्दु चाहिँ यो सपोर्टको बिन्दु हुनसक्छ। अब यहाँसम्म कुरिसकेपछि एउटा प्रफिट बुक चाहिँ तपाईँको यहाँ यमाकार देखा पर्यो नि, हो यहाँ नै तपाईँले चाहिँ गर्नुपर्ने देखिन्छ होइन। अहिलेको 603 को रेटमा, अहिले 566 को रेटमा आएको छ। यहाँसम्म नबेचेको भए केही दिन कुर्नु होला। यहाँबाट बढेर अघिल्लो हाई ब्रेक नगरी तल आयो भने यही 600 को रेटमा अर्को एउटा बेच्ने अवसर आउँछ, कि त चाहिँ होइन बजारले चाहिँ अघिल्लो हाई ब्रेक गर्न साथ बाइङको कन्फर्मेसन आउँछ। अब अहिले दुवै नगर्ने है, दुवै नगर्ने, अहिलेलाई चाहिँ यो ट्रेन्ड लाइन ब्रेक नगरुन्जेलसम्म चुप लाएर बस्ने, अहिलेलाई त्यही नै हो एनालिसिस। सेलरहरूलाई है, बाई गरेर होल्ड गरेकाहरूलाई अहिलेसम्म नबेचेको भए त्यही गर्ने। अब बाइङ गर्ने सोच भए चाहिँ यो माथितिरको एउटा ट्रेन्ड लाइन ड्र गर्नुहोला, यसको प्रष्ट ब्रेकआउट भएपछि मात्रै गर्नुहोला, या यहाँ चुच्चो देखिएपछि गर्नुहोला, अथवा तपाईँले जिगज्याग इन्डिकेटर युज गर्नुहोला होइन। जिगज्याग इन्डिकेटरमा चाहिँ यो लाइनको धर्का अलिकति बढेपछि चाहिँ यो धर्का यहाँ तानिन्छ, त्यो तानिएपछि तपाईँ बाई गर्नुहोला है। राजेश्वर गुप्ताजीले सोध्नु भएको छ, के यो बियरिस लामो भएन, अब बुल आउला जस्तो लाग्दैन, समय सापेक्ष हेर्दा हजुरको विचार पाउँ, एचआरएल को एनालिसिस गरिदिनु भन्नुभएको छ। हेर्नु, म यो बुल मार्केट सकियो चाहिँ भन्ने पक्षमा छुइनँ, किनकि यसमा कमर्सियल ब्याङ्क र इन्सुरेन्सहरूको कन्ट्रिब्युसन बाँकी छ, केही माइक्रो फाइनेन्सहरूको पनि बाँकी छ। हो, हाइड्रो डेभलपमेन्ट ब्याङ्क फाइनेन्समा केही अलि चाँडै बुल आयो, यिनीहरूको बुल अलिकति चाँडै पनि धर्म आउला, तर बजारमा ट्रेडिङ अपर्च्युनिटी कहिले पनि डाउन हुँदैन, पहिलो कुरो। अर्को बियरिस लामो भएकै हो र मेरो एनालिसिसमा हामीले 2012 को जस्तो बुल चाहिँ हामीले एन्टिसिपेट गर्छौँ जस्तो लाग्छ, न कि 2021 को 2020 को जस्तो। यो होइन के, यो 12 को जस्तो बुल चाहिँ आउला कि जस्तो चाहिँ मलाई लाग्छ। त्यसको लागि चाहिँ तपाईँले भने जस्तो फिलिङ चाहिँ तपाईँ हाम्रो मनमा सबैमा छ। अनि अर्को कुरा, मान्छेहरूलाई बजार बढ्न म मान्छेहरूको इच्छाले तपाईँ हामीलाई चाहिँ बढ्छ जस्तो नलागेर बढ्ने होइन कि। हिजोसम्म हामी गभर्नरले गर्दा बजार झऱ्यो भनिरहेको थियौँ, गभर्नर गएपछि बढ्छ जस्तो लाग्यो, झन् घटिरहेछ अहिले। 2021मा कोरोना आयो, ल बर्बादै भयो जस्तो लाग्यो, होइन बर्बाद त भएन, झन् बजार बुल्लो आयो होइन। यी सबै घटनाक्रम चाहिँ भइरहेछन्। यसमा चाहिँ तपाईँले स्वाभाविक रूपमा चाहिँ हेर्नु पर्यो। एचआरएल को एनालिसिस माग्नु भएको छ, एचआरएल को पनि एनालिसिस गरिदिन्छु। एचआरएलमा अहिले केही सेलिङ सेन्टिमेन्ट देखिन्छ। मैले एचआरएल को चार्ट हेर्दाखेरि केही प्रोफिट बुकिङ त पहिले नै एउटा बजारमा यो जुन धागावाला क्यान्डल बनेर लगातार तल आयो नि, त्यसपछि नै मैले प्रोफिट बुकिङको लागि चाहिँ जुन दिन यो हाईमा यसले यो जिगज्याग इन्डिकेटरले हाई डिफाइन गर्यो नि, त्यही बेलादेखि नै यसको चाहिँ सेलिङ देखेको हो। अब भने फेरि भोल्युम सट्ट ट्राई भइसकेको छ, केही बाई अपर्च्युनिटी यहाँ तपाईँको बन्न सक्छ है। राम खड्का अफिसियलबाट कमेन्ट छ, कमर्सियल ब्याङ्कको आइपिओ आइसक्दा समेत आरबिबीको भने अहिलेसम्म आइपिओ किन आउन नसकेको होला भन्नुभएको छ। सरकारी स्वामित्वको यति सजिलै अब प्रक्रिया लामो हुन्छ, धेरै पटक यो आउने तर्खर चाहिँ गरे हो, तर अब कति त्यहाँको नेपाल सरकारकै निर्णय यसमा चाहिँ प्रदान हुन्छ होइन, त्यही भएर पनि होला सायद। एनएमबी अझै पनि घट्ने होला भनेर सोध्नु भएको छ। एकचोटि एनएमबीको चार्ट हेरौँ होइन। एनएमबी टेक्निकल चार्टमा त्यस्तो बजारमा ठ्याक्कै क्लियर कट ट्रेन्ड देखिँदैन, न त बेरिस भन्न सकिन्छ। महत्त्वपूर्ण सपोर्ट जोन यहाँ छ, यहाँसम्म बजार एट्र्याक्ट हुन सक्छ होइन, त्यो देखिन्छ। म्याक्सिमम गिरावटको सम्भावना यहाँसम्म एनालिसिस गर्न सक्यो। अब ठुलो एउटा लोवर छ नि, यो लोवर पनि बनिएको छ क्या यसरी। यो लोवर बन्दाखेरि चाहिँ लोवर ब्रेकआउट भयो भने हुन पनि सक्ला, या बजारले यहाँतिर किनेर 240तिर किनेर 268सम्म एउटा सर्ट टाइमको चाहिँ ट्रेड गर्ने पनि मौका देला, मलाई त्यस्तो लाग्छ है। या भनौँ पी रेसियो 15 भएको, पिबी रेसियो 1.5 भएको, इभन लोवर ब्रेकआउट भए पनि सायद त्यस्तो बेचेर आत्तिहाल्नु पर्ने पनि मलाई लाग्दैन। यस्ता स्टक्सहरू चाहिँ जति घट्छन् त्यति झन् राम्रो अवस्थामा चाहिँ आइपुग्छन्। सर अहिले नेप्से अल्फामा म्युचुअल फन्डको लिस्ट देखाउन किन होला छाडेको, एकचोटि भनिदिनु पर्यो भन्नुभएको छ। यो बारेमा त नेप्से अल्फालाई नै थाहा होला, अब मलाई के थाहा होला र होइन। जे होस् पहिला फ्रीमा दिन्थ्यो, अहिले बिस्तारै केही फिचरहरूलाई चाहिँ प्रिमियम गराउन खोजेको पनि होला अथवा के होला। यो केही दिन अगाडि मैले पनि एक्सपिरियन्स गरे हो, अहिले देखाइराखेको छ। तपाईँको समस्याको समाधान भइ पनि सक्यो, केही प्राविधिक गडबडीले त्यो भएको हुनसक्छ। सागरजीले चाहिँ यो ब्याक टेस्टिङ भनेको के हो भनेर सोध्नु भएको छ। ब्याक टेस्टिङ जस्तो चार्टमा हामी चाहिँ जस्तो विगतमा चाहिँ बाई सिग्नलहरूले कतिको काम गरेको छ, कहाँ कतिको काम गरेको छैन। जस्तै हामी चाहिँ टप लाग्यो भने घट्छ भन्छौँ, त यहाँ टप लागेर कति घट्या छ, आज भोलिका दिनमा यस्तै टप लाग्दा पनि त्यतै गिरावट होला कि नहोला, विगतमा चार्टमा भएको एकुरेसी हामीले एनालिसिस गर्नुलाई चाहिँ ब्याक टेस्टिङ भन्छ र यो गर्न जरुरी छ, किनभने यो चार्टले तपाईँ हाम्रो फियर र ग्रिडलाई के गर्छ, रिप्रेजेन्ट गर्छ। फियर र ग्रिड भनेको हिजो पनि त्यही हो, आज पनि त्यही हो। यस्तो त हुँदैन कि हिजो मान्छे अत्याधिक लोभिँदा जे भएको हो आज त्यही हुने हो, हिजो तपाईँलाई मन दुख्दा जे भएको हो आज त्यही हुने हो। मान्छेको फिलिङ्स चेन्ज हुँदैन के, प्राइस चेन्ज हुन सक्छ, फिलिङ्स चेन्ज हुन सक्दैन। त्यही भएर हामीले फियर र ग्रिडलाई चाहिँ के गर्नु पर्यो त, ब्याक टेस्ट गरेर चाहिँ फ्युचरमा पनि त्यस्तै प्याटर्न बन्दा सिमिलर डिसिजन लिने आँट चाहिँ गर्नु पर्यो। सुमिना राईजीले कमेन्ट गर्नुभएको छ, फाइनेन्स सेक्टर र एनएफएसको स्टक एनालिसिस को बारेमा एक्सप्लेन गरिदिनु भन्नुभएको छ। फाइनेन्सको म एकछिनमा कुरा गरौँला। एनएफएसको अहिले मैले एनालिसिस गर्दाखेरि यसको चार्टहरू चाहिँ के भयो? एनएफएस को चार्टले चाहिँ बजारको डाउन ट्रेन्ड जनाउँछ। 703 प्राइस पुगिसकेको छ। बजारमा चाहिँ एउटा स्ट्रङ नेगेटिभ सेन्टिमेन्ट यहाँ देख्न सकिन्छ र ठुलो गिरावटको लगानीकर्ताले अहिले सामना गरिराखेका छन् हैन। कति भयो अहिले बजार झर्न थालेको? 220 दिन त भइसक्यो बजार झर्न थालेको। अब पनि अलिकति बढ्दैमा यो सेलिङ अवसर हुन सक्ला भन्ने एनालिसिस चाहिँ हुन्छ के यत्रो गिरावटपछि। तसर्थ बायरहरू अझै सचेत हुन जरुरी छ। बरु हरेक अब सेलिङ गरेर पनि फन्डामेन्टली त सेलिङ होल्डिङ गर्नै पर्ने देखिन्न होइन। माथितिर फसेको साथीहरूले चाहिँ केही डिसिजन लिन सक्नुहुन्छ कुनै रेटमा है, तर सेलिङ सेटअप चाहिँ बन्या हुनु पर्यो। रिदी र एनजिपिएल को चार्ट हेरिदिनु पर्यो सर प्लिज भनेर सोध्नु भएको छ। एकचोटि रिदीको चार्ट हेर्छु है त। रिदीको अहिले यो जुन रेसिस्टेन्स लेभल यो लाइनमा चलिरहेछ, सपोर्ट लेभल यो लाइनमा चलि नै राखेको छ हैन। सायद यहाँसम्म केही न केही पोजिटिभ आउला। अब यो दुईटाको बिचमा एउटा डिमान्ड जोनमा बजार प्रवेश गरेको छ। यहाँ किनेर यहाँसम्म बेच्ने एउटा सर्ट स्विङ गर्ने अवसर निर्माण हुँदैछ है। डिमान्ड जोनमा आएको छ बजार र यो केही स्लाइटली एसेन्डिङ छ, आशावादी गर्ने केही ठाउँ छ। अब the shadows सोलबाट कमेन्ट छ, जीबीबीएल को मन्थली एनालिसिस गरिदिनु न, एभरेजिङ गर्दा गर्दै 4280 किता पुगिसक्यो, WACC 417, high risk लिएको छु, मार्केटले अल टाइम हाई नबनाएसम्म बेच्दिनँ, के मलाई यो स्टकले करोडपति बनाउला भन्नुभएको छ। हेर्नु, त्यही स्टकले करोडपति बनाउने भन्ने कुरा त्यस्तो हुँदैन। बजारमा एभरेजिङ गर्नुभएको छ, एकदमै ठुलो स्ट्रङ ट्रेन्ड लाइनमा बजार आइपुगेको छ। समस्या के छ भन्दा पहिला हाई पनि माथि माथि सर्दै गएको थियो, यो पटक हाई लो तल तल सर्दै आएको छ। पहिलाको र अहिलेको चाहिँ त्यो सपोर्टको लाइनमा यही फरक छ, सचेत रहनु होला। 19 PE भएको कम्पनी डेभलपमेन्ट ब्याङ्क तपाईँ डराउनु चाहिँ पर्दैन, तर अप्पर ब्रेकआउट सँगसँगै अलिकति यहाँ पनि थप्नुभयो भने तपाईँको लस रिकभर छिटो हुन सक्छ है। अबको तपाईँको टार्गेट 471। कृष्ण 57 97 5बाट कमेन्ट आएको छ, सिएलआई को एनालिसिस गरिदिनु भनेर। मैले एचआरएल को अघि नै गरिसकेँ, एकचोटि सिएलआई को चार्ट हेर्दैछु। सिएलआईमा स्ट्रङ डिस्ट्रिब्युसन छ भाइ, मेरो साइडबाट अबका वृद्धि पनि केही बेच्ने अवसर हुन्छन् जस्तो देखिन्छ। अहिलेको रेट 509 को रेट छ। सिएलआई पहिल्यै बढ्या पनि स्टक हो हैन, सो सचेत हुनुहोला। सरी, एउटा स्ट्रङ ट्रेन्ड लाइनको ब्रेक भएको छ। अब मेरो साइडबाट त यही क्यान्डलमा 500 कति 540-44 को रेट नै मेरो लागि सेलिङ हो। अहिले म बाई गर्न चाहिँ इन्करेज गर्दिनँ यस्तोमा है। सोल्ड भनेको चाहिँ बरु विकल्प हुन सक्छ, स्लाइटली अब अलिकति ढिलो भए पनि। मोमेन्टममा भएको स्टक्स किनियो, अर्को दिनबाट घट्न थाल्छ, फेरि डिपमा बाई गर्न ट्रेडरको धर्म ट्रेन्ड is फ्रेन्डले दिँदैन, ट्रेडरले गर्ने के त भन्नुभएको छ। अब ट्रेडरले आफ्नो चाहनामा आफ्नो इच्छालाई कन्सिस्टेन्ट बनाउने होइन, आफ्नो रुल्समा चाहिँ के गर्ने त कन्सिस्टेन्ट हुने हो। तपाईँले कुनै स्टकमा किन्नुभयो, डिपमा बाई गर्न ट्रेडरको धर्मले दिँदैन भन्नुभएको छ। अब ट्रेडरले गर्ने भनेको चाहिँ तपाईँले मानौ कि एउटा ब्रेकआउट भयो भनेर किन्नुभयो, ठिक छ। जस्तो अस्ति भर्खर मैले जस्तो यही ठ्याक्कै यही एक्जाम्पलमा यो टेक्निकलको भाषामा यसलाई चाहिँ एसेन्डिङ ट्रायङ्गल प्याटर्न भन्छ कि, र यहाँ कुनै पनि ट्रेडरले किन्नु गल्ती होइन, यो गल्ती होइन, गल्ती होइन। अब यो ट्रेन्ड लाइन ब्रेकडाउन गर्यो, यहाँ बेच्नु पर्यो कि यहाँ किन्नु गल्ती होइन, यहाँ नबेच्नु चाहिँ गल्ती हो। त्यही भएर तपाईँ यस्तो रुल्समा कन्सिस्टेन्ट बन्नुपर्छ है। यो चाहिँ धर्म हो, बाइङ सेटअपमा बाइङ गर्नु धर्म हो है। मिलन तिवारीजीले सोध्नु भएको छ, बोनस एडजस्टमेन्ट भएदेखि सिएलआई डाउन भएको छ, यो कहाँसम्म आउला भन्नुभएको छ। सिएलआई र एचआरएलको एनालिसिस भइसकेको छ, भर्खरै हेर्नुभयो होला। आइएलआई बुलको लागि लिँदा कस्तो होला, कतिसम्म एक्सपेक्ट गर्न सकिन्छ भन्नुभएको छ। हेर्नु, अब बुलसम्मको लागि किन्दा ठिकै हुन्छ, किनकि यिनीहरू चरम बियरिसमा आइपिओ आएका कम्पनीहरू हुन्। त्यो भएको हुनाले चाहिँ यसले आफ्नो हाई प्राइस अझै टेस्ट गर्न पाएको छैन। अहिले तत्काललाई चाहिँ एउटा बाइङ चाहिँ केही पोस्टपोन गर्नु नै ठिक हुन्छ। अहिले हतार गरेर चाहिँ बाई नगर्नु, घटुन्जेल घट्न दिनु होला है। एउटा स्ट्रङ बाईको लाइन चाहिँ ब्रेक भएको छ। इभन यो ठुलो हेड एन्ड सोल्डर प्याटर्न पनि बनाएको छ। सो एउटा बेच्ने अवसर त आउला, अथवा तपाईँको अहिले किनेर नहुने होइन, तर होल्डिङ चाहिँ अलिक ज्यादै लामो समय चाहिँ रहन सक्छ है, त्यति चाहिँ ख्याल गर्नु। आरएनएलआईको भनिदिनु न भन्नुभएको छ। सबै एनालिसिसको चाहिँ सबै इन्सुरेन्सहरूको एनालिसिस हुने भयो। आरएनएलआईको पनि लगभग आइएलआईमै देखाएको सिनारियो छ। योदेखि यो ट्रेन्ड लाइनलाई वाच गर्नु होला बेच्नको लागि है। यसलाई ब्रेक गरेर तल गयो भने चाहिँ तपाईँले के गर्नु पर्यो, सेल गर्नु पर्यो है। अहिले बाई गर्न चाहिँ त्यस्तो एग्रेसिभ भइहाल्नु परेन, किनकि पहिलाको हाईभन्दा तलैबाट तल गएको छ नि त। शरद प्रसाद ढकालजीले सोध्नु भएको छ, त्यति साह्रो पैसाको आवश्यक छैन भने नगदमा नै राखिरहनुभन्दा कुनै स्टकहरूमा फसाइराखे कुनै न कुनै दिन त त्यसको दिन आउला जस्तो लाग्छ, कसो होला भन्नुभएको छ। तपाईँको बुझाइ एकदम सही छ। म स्टकमै राख्नुपर्छ पनि भन्दिनँ। तपाईँ एफडी गर्नुहोस्, तपाईँ डिभेन्चरमा लगाउनुहोस्, तर एटलिस्ट दिनमा 100 रुपियाँ नै सही काहीँ न काहीँबाट कमाइ भइराखोस्, तपाईँ इभन राति सुतिराख्दा पनि। त्यो हो इन्भेस्टमेन्टको प्रिन्सिपल। स्टकमा राख्दा त प्रोभाबिलिटी सही हुन्छ र तपाईँले कुनै न कुनै स्टकमा पैसा राख्ने भनेको पहिलो कुरो तपाईँलाई पैसा राखिराख्ने सोच हो नि त फन्डामेन्टल्ली राम्रैमा राख्नु पर्यो र तपाईँले कम्पेरिटिभ हिसाबले चाहिँ मैले सस्तोमा किनेको छु भन्ने एउटा ढुक्क चाहिँ हुनु पर्यो। फन्डामेन्टल्ली भन्नुपर्दा एकदम बुक भ्यालु राम्रो भएको, पी रेसियो कम भएकोमा राख्या हुनु पर्यो। टेक्निकल्ली भन्नुपर्दा चरम बियरिसमा राख्या हुनु पर्यो। बुलको टुप्पामा कुनै न कुनै स्टकमा राखिराख्ने अनि पर्खिने भन्ने कुरामा चाहिँ म तपाईँको कुरामा सहमत छैन। त्यसले चाहिँ उल्टो तपाईँको क्यापिटललाई खिचेर राखिदिन्छ, त्यो ठिक होइन। मिङमा शेर्पाजीले चाहिँ शिवमको भनिदिनु पर्यो सर, टार्गेट यो बुलमा कति सेट गर्न सकिन्छ र कतिमा आउट हुने स्ट्राटेजी पनि भनिदिनु न भन्नुभएको छ। अब शिवम सिमेन्टको एनालिसिस गर्ने बेला आयो है त। शिवम सिमेन्टको अहिलेको टेक्निकल चार्ट लगभग इन्सुरेन्ससँग मिल्दोजुल्दो रहेछ। यो एकदम स्ट्रङ बाइङको लाइन है, तर समस्या अब हाई लो हुँदैछ, ख्याल गर्नुहोला। यसको लोवर ब्रेक भयो भने मात्रै सेल गर्नुहोला। बाई गर्ने प्लान छ भने चाहिँ अहिलेलाई यो लाइन क्रस गरेपछि मात्रै बाई गर्नु उत्तम हुन्छ, कि त यो लाइनमा किनेर यो लाइनसम्म बेच्ने रिस्क लिएर सर्ट टर्म चाहिँ गर्न सक्नुहुन्छ। अर्को राजु गुरागाईजीले सोध्नु भएको छ, फरवर्ड माइक्रो फाइनेन्सको प्रमोटर सेयर कति टाइम पछि सेल गर्न मिल्छ, नर्मल्ली आज जस्तै सेल गर्न सकिन्छ र भनेर सोध्नु भएको छ। प्रमोटर सेल गर्ने बारेमा चाहिँ तपाईँले कम्पनीसँगै बुझ्नुहोला, ब्रोकरसँग बुझ्नुहोला। फरवर्ड माइक्रो फाइनेन्सको प्रमोटर तपाईँले प्रमोटरकै हिसाबले छ भने तपाईँले टिएमएसबाट सेल गर्न मिल्दैन।
यदि लकिङ पिरियड खुलिसकेको हो भने सञ्चालक समितिको निर्णय गराएर अक्सनमा राखेर बेच्न पर्ने हुन्छ है। पिएमजीबाट कमेन्ट छ, एनआरआइसीको लकिङ पिरियड 2023 तिरै सकिएको हो। नेप्से अल्फामा हेर्दा अझै फ्लोटेड सेयर 2.14 करोड मात्रै देखाउँछ, हुनुपर्ने चाहिँ 13.42 करोड किता होइन कि नेप्से अल्फा गलत डाटा राखेको हो? नेप्से अल्फाले पनि गलत राखे होइन। एनआरआइसी भनेको चाहिँ एउटा रिइन्सुरेन्स कम्पनी हो, बिमा अन्तर्गत बिमा प्राधिकरणले यसलाई गभर्न गर्छ, सरकारको पनि केही स्वामित्व छ क्यारे होइन। तसर्थ यसको लकिङ पिरियड पहिलो कुरो 5 वर्ष हुन्छ इन्सुरेन्सहरूको। त्यहाँमाथि प्रमोटरको कहिल्यै पनि पब्लिक सेयरमा त्यो जाँदैन, त्यो प्रमोटरकै हिसाबले चाहिँ एनआरआइसिपी भनेर चाहिँ त्यहाँ के हुनुपर्छ, डिस्प्ले हुनुपर्छ। जस्तै तपाईँले एनआरआइसी पी यो स्टकमा कारोबार हुन्छ, फ्लोटेडमा कन्भर्ट हुँदैन, यो चाहिँ तपाईँले बुझ्नु पर्यो है। लिलामीमा राखेको सेयर किन्दा खाता आएको कति दिन वा महिनापछि बेच्न मिल्छ भनेर सोध्नु भएको छ। हेर्नु, अब लिलामीमा आएको कुन हिसाबले तपाईँले लिनुभयो, प्रमोटर लिनुभएको छ र त्यसको लकिङ पिरियड सकिया छैन भने अब टाइम लाग्ने भयो होइन, लकिङ पिरियडसम्म कुर्नु पर्यो। नर्मल्ली तपाईँले राइट सेयर नबिकेको यदि लिलामीमा किन्नु भएको भने तपाईँले तत्काल बेच्न मिल्छ, प्रब्लम छैन है डिम्याटमा आएपछि। अर्जुन अधिकारीजीले कमेन्ट गर्नुभएको छ, अब फाइनेन्सको दिन सकिएको हो र सर, अब राजा साँच्चै आयो भने मार्केट अप हुन्छ कि हुन्न भन्नुभएको छ। हेर्नु यस्तो हो, अब फाइनेन्सको एनालिसिस है पहिला सुरुमा। फाइनेन्समा मैले अलिकति केही नेगेटिभ सेन्टिमेन्टहरू चाहिँ मन्थली टाइम फ्रेममा यसरी लगातार डाउन भइराख्दा मन्थली टाइम फ्रेम यसको त्यति राम्रो चाहिँ मैले मानेको छुइनँ है। नेगेटिभ चलिरहेछ, नेगेटिभ भनेको त्यो मैले भने होइन, चार्टले भनेको कुरा मैले बोले मात्रै हो। सो बाइङको लागि केही सोच्नु होला कि त सर्ट टर्म गर्नलाई प्रब्लम छैन, रिस्क लिएर बाई गर्नुहुन्छ भने स्टप लसको महत्त्वलाई बुझ्नु होला। राजाको सन्दर्भको कुरा चाहिँ अब हामीले राजाको पालामा पनि अलिकति बुल र अलिकति बियर त देखेकै हो, नदेख्या हो र त्यस्तो धेरै फरक पर्दैन होइन। तर पुँजी बजार, सेयर बजार भनेको खुल्ला उदारवादी अर्थव्यवस्थाको उपज हो होइन। यो यही प्रणालीमा डेभलप हुन्छ, त्यो चाहिँ हो के। जस्तो हामीले राजाको पालामा देखेको यो बुल हो 2000 सम्मको, त्यसपछि एउटा बियर देखेको हो होइन, अरू त थाहा नै छ यहाँहरूलाई। एमएलबिएस को भनिदिनु न सर भनेर सोध्नु भएको छ। एमएलबिएस को एकचोटि टेक्निकल चार्ट म हेरिदिन्छु। एमएलबिएसमा केही टप लागेको देख्छु है म त। यहाँबाट ठ्याक्कै स्ट्रङ यमाकार बन्यो, यो एउटा सिमेट्रिकल प्याटर्नको लोवर ब्रेकआउट भयो होइन। लोवर ब्रेकआउट भयो भन्ने बित्तिकै क्राउड चाहिँ सेलिङतिर गयो भन्ने चाहिँ देखाउँछ। सो बाइङको प्लान छ भने हतार नगर्नु नै भन्ने चाहिँ यसको सङ्केत हो है। युपिसिएल को टेक्निकल एनालिसिस गरिदिनु न, यो स्टक फन्डामेन्टल पनि ठिकै देखिन्छ तर एग्रेसिभ बढ्न सकेको छैन, के कित्ता धेरै भएर हो सर भनेर सोध्नु भएको छ। यो एउटा डिमान्डको लाइन हो होइन, तिनवटा लाइन टच भएको छ। सायद यहाँसम्म एउटा लिनुभयो भने केही ट्रेड अपर्च्युनिटी आउला कि बाई गर्ने है, बाई गर्ने केही आउला कि। अनि तपाईँले चाहिँ एउटा टप लागेको रेट चाहिँ यो रहेको छ, तपाईँको यो जोनमा किनेर होइन, यो जोनमा किनेर यहाँसम्मको टार्गेट राख्न चाहिँ सक्नुहुन्छ है, यहाँसम्मको एउटा। अर्को लोवर ब्रेकआउट भयो भने सेलिङ है, त्यही भएर यहाँबाट अलिकति बढेपछि यहाँतिर किनेर यहाँतिर सेलिङ गरेर केही मार्जिन खाने आँट छ भने टार्गेट गर्न सक्नुहुन्छ। अब माथि ब्रेकआउट भयो भने यहाँ कित्ता थप्न सक्नुहुन्छ।
बढ्नै नसक्या त कसरी मानौँ र? कुनै स्टक यसो भएको त छ, यो त यतिको लागि त नराम्रो चार्ट त म मान्दिनँ त। नसिल जीले सोध्नु भएको छ, ट्रेडर फ्लोरसिट म्याचिङ धेरै किता देखिनुको अर्थ के हुन्छ भन्नुभएको छ। Same broker to same broker कारोबार यदि हुन्छ भने त्यसलाई म्याचिङ भन्छ कि। Same broker to same broker, जस्तो तपाईँ कुन ब्रोकरको म कुन ब्रोकरको होइन, त तपाईँले बेचेको मैले किने पनि त हुनसक्छ, त त्यो म्याचिङमा गयो कि। सिएचएल टार्गेट कति होला भन्नुभएको छ। एकचोटि सिएचएलको एकचोटि हेरौँ। सिएचएलको के सोध्नुभयो उहाँले? टार्गेट सोध्नुभयो के? टार्गेट अहिले बढेर घटेको बजारमा टार्गेट भन्दा पनि रिस्क मिनिमाइज हुन्छ। तपाईँको लागि एउटा स्ट्रङ सपोर्टको जोन यो रहेको छ, यसलाई ब्रेक गरेर तल गयो भने केही सेल डिसिजन लिनु होला र अबको टार्गेट 601 पहिलो टार्गेट है तपाईँको। एमएससिएल को एनालिसिस गरिदिनु न भन्नुभएको छ। एकचोटि एमएससिएल को पनि चार्ट हेरौँ। यो टेक्निकल्ली भन्नुपर्दाखेरि चाहिँ त्यो यो सेलिङ सेटअप हो है, यो चाहिँ यसमा चाहिँ हामीले सेलिङ अपर्च्युनिटी देख्नुपर्छ है, बाइङ अपर्च्युनिटी होइन। एसएचएचएल के होला भनेर सोध्नु भएको छ। शिवश्री हाइड्रो पावरको मोमेन्टम नराम्रो चाहिँ छैन, अहिले 231 रहेछ रेन्ज होइन, र हालसालै यो 266 सम्म पनि पुग्या हो, केही समय अगाडि 280 पनि पुगेको थियो। तर एउटा सिमेट्रिकल प्याटर्न हामी यहाँ अब्जर्भ गर्न सक्छौँ यो र यो प्याटर्न बिचमा चाहिँ तपाईँ के पनि नगर्नु होला, कि त ब्रेकआउट गर्नु होला बेच्नलाई, कि त अप्पर ब्रेकआउट गर्नु होला कि त थप्नलाई है। अब सिन्धुको एनालिसिस माग्नु भएको छ, सिन्धु लिँदा हुन्छ भनेर। सिन्धु लिनको लागि चाहिँ एउटा घटेर ठ्याक्क बढ्न थालेको छ, सपोर्टले लगभग एउटा रेन्जमा काम गरे त देखियो, लगभग यो रेन्जमा सपोर्टभन्दा केही माथिबाटै बाइङ आएको छ भनेपछि किन्नै नहुने सेटअप चाहिँ होइन है यो। यसमा केही सर्ट टर्ममा बेनिफिट हुन सक्छ र टार्गेट भनेको चाहिँ अब 1400 सम्मको। तर ख्याल गर्नु होला, तपाईँले किन्दा हुन्छ तर 988 को ब्रेकडाउन सँगसँगै बेच्न पनि तयार हुनु पर्यो। स्टप लसलाई अलिकति बढी सिरियस रूपमा चाहिँ तपाईँले हेर्नु पर्यो है। ल अब अरू अरू म हेर्दैछु। मितेरी डेभलपमेन्ट ब्याङ्क के गर्ने होला, 706 को डब्लुएसिसी छ, प्लिज भनिदिनु न भनेर एमडिबीको चार्टको एनालिसिस माग्नु भएको छ। 5 दिन अगाडिको कमेन्ट हो होइन, 5 दिन अगाडि बजार अलिकति माथि थियो, त्यति बेला पनि यहाँहरूको रिप्लाई दिन पाएको भए त म सेलिङ नै भन्थेँ होला। अहिले पनि बजार चाहिँ एउटा डिमान्ड जोनबाट बिस्तारै तल जाँदैछ। हरेक गिरावटलाई इग्नोर चाहिँ नगर्नु नै बेटर भन्छु म चाहिँ, किनकि ट्रिपल टप लागेर झर्या स्टक हो नि त। डिसेन्डिङ ट्रायङ्गल प्याटर्नको लोवर ब्रेकआउट अलिकति सिरियस हुन सक्छ, ख्याल गर्नु होला है। अहिले पनि ठ्याक्कै त्यही जोनमा आएको छ। यहाँबाट अब एउटा सम्भावना यहाँबाट किनेर यहाँसम्म बेच्ने एउटा अवसर चाहिँ आउन सक्छ, तर त्यसको लागि केही यहाँ रिभर्सल क्यान्डल, ह्यामर क्यान्डल अलिकति बढेको सङ्केत चाहिँ आउनु पर्यो विथ भोल्युम स्पाइक है। त्यो चाहिँ सर म कुनै सेक्टर र नेप्से नहेरी डाइरेक्ट ओन्ली स्टकलाई चार्ट एनालिसिस गरेर ट्रेड इन्भेस्ट गर्न सक्छु कि नै भन्नुभएको छ। सक्नुहुन्छ र गर्न पर्ने पनि यही हो, तर अब स्टक र त्यसको ग्रुप चाहिँ हेर्न सक्नुहुन्छ कन्फर्मेसनको लागि, नभए स्टक मात्रै हेर्दा पनि हुन्छ। एसआइएफसी र एनएमबिएमएफ को बारेमा भनिदिनु न भन्नुभएको छ। एकचोटि एसआइएफसी को चार्ट हेरिदिन्छु। यो एसआइएफसी को सरी चार्ट लोड भइरहेको छैन, एकैछिन है। एसआइएफसीमा अहिले देखिन्छ यो डिसेन्डिङ ट्रायङ्गल प्याटर्न। बायरहरूले कृपया यो ब्रेकआउट नभइकन ट्रेड नगर्नु उत्तम हुन्छ। अनि सेलरहरूले चाहिँ अब 496 सम्म कुर्नुपर्ने हुन्छ। यो डिसेन्डिङ ट्रायङ्गल प्याटर्न केही गरी भ्यालिड होला कि भनेर ठुलो छ, त्यही भएर फर्दर यसको इम्प्याक्ट चाहिँ तपाईँको 392 सम्म हुन सक्छ। अहिलेसम्म नबेचेको भए हतार गरिराख्नु परेन, कि त यो ट्रेन्ड लाइनमा ठोकिएर तल आयो भने छुट्टै कुरा, ब्रेकआउट सँगसँगै मात्रै इन्ट्री गर्नु होला है। एसआइएफसी को चाहिँ यही नै हो। अब एमएलबिएल को बारेमा भनिदिनु पर्यो भन्नुभएको छ। एमएलबिएल को टेक्निकल चार्ट हेर्छु म, के रहेछ। एमएलबिएलमा एउटा टप लागेर झरिराखेको छ र बजारको रिटेस्ट गर्ने बिन्दुलाई पनि बिट गरेर तल आएको छ। तसर्थ केही समय बायरहरूले धैर्य धारण गर्नु। यहाँ एउटा यो चुच्चो बनेको, यहाँबाट केही रिभर्सल हुन थालेको हामीले सङ्केत पाउनु पर्यो र बाई गर्नु पर्यो है। केबिएल जिबिआइएमई साहसको प्लिज भन्नुभएको छ। एकचोटि म केबिएलको हेरिदिन्छु। केबिएलको अहिलेको अवस्था भनेको चाहिँ फन्डामेन्टल्ली अलिकति अरू कमर्सियल ब्याङ्कभन्दा केही ओभर भ्यालुड देखिन्छ। 31 पी छ। इपिएस ग्रोथ अलिकति कमजोर हुँदाखेरि चाहिँ यसले नेगेटिभ सेन्टिमेन्ट दिइरहेछ होइन। त्यही भएर बाई गर्नु छ भने यो ट्रेन्ड लाइन ब्रेकपछि मात्रै बाई गर्नु चाहिँ उत्तम हुन्छ। अब अहिले यो तिनवटा पोइन्ट टच भएको छ यो होइन, यही लाइन। अब सेल गर्नु छ भने चाहिँ रिस्क लिनुपर्छ, किनकि बजारको महत्त्वपूर्ण सपोर्ट जोन यही नै हो। 195 यो बिन्दु है, यो बिन्दुसम्म चाहिँ बजार झरेर अनि अझै तल झऱ्यो भने यो चाहिँ एउटा सेलिङ हुन्छ है। फेरि ख्याल गर्नु होला जोनहरू चाहिँ। पिसिबिएल को एनालिसिस माग्नु भएको छ लोक कोइरालाजीले। एकचोटि पिसिबिएल को चार्ट हेरौँ। पिसिबिएल बाइङ गर्न त त्यस्तो हतार गर्नुपर्ने टेक्निकल देखिएन। यो ट्रेन्ड लाइन ब्रेकपछि मात्रै सेलिङ गर्ने भए ठ्याक्कै कुमारीमा मैले जे भने लगभग त्यही देखिन्छ। अब यसलाई पनि हामीले यही डबल बटम लागेकोलाई यदि मान्ने हो भने लगभग यो यसको यही हो। बजार गिरावट हुँदा यसलाई टच गर्न सक्छ। अब 234बाट 267 सम्मको एउटा स्काल्पिङको रिस्क लिनुहुन्छ भने छुट्टै कुरा, नत्र यो 266 को ब्रेकआउट नै बायरहरूको कन्फर्मेसन बिन्दु र 235 को ब्रेकडाउन नै सेलरहरूको कन्फर्मेसन बिन्दु चाहिँ हुन्छ है पिसिबिएलमा। अब एनआइएमबी को टेक्निकल चार्ट एनालिसिस माग्नु भएको छ अर्को एकजना साथीले, एनआइएमबी को पनि हेरिदिन्छु। कमर्सियल ब्याङ्कमा सबको चाहिँ एनालिसिस सेम छ है। बायरहरूको एउटा कन्फर्मेसन बिन्दु यही हो, लगभग यही हो हैन। मैले यहाँ एउटा प्यारलल च्यानल युज गरेर तपाईलाई म देखाउँछु। लगभग यो चार्ट र यो चाहिँ एउटा बायरहरूको कन्फर्मेसन बिन्दु, यसलाई बिट गरेर माथि गयो भने अनि सेलरहरूको बिन्दु भनेको चाहिँ कुन हो त, उयो हो है। ल यो हो। यसलाई ब्रेक गरेर तल गयो भने यो डिसेन्डिङ ट्रायङ्गल प्याटर्न भ्यालिड भएको भन्ने अर्थ लाग्छ। एससिबी बुलभरिको लागि लिन कतिको पोटेन्सियल छ भनेर सोध्नु भएको छ। एससिबी एउटा क्वालिटीयुक्त नै कम्पनी हो, कम्पनीको हिसाबले त म यसलाई नराम्रो भन्दिनँ, तर टेक्निकल्ली अहिले चाहिँ हाईहरू ब्रेक नभएको, लोवर हाईहरू बनेको, अनि हामीले वाच गर्नको लागि पनि एउटा यो एरिया छ नि, यो एरिया ब्रेक हुन पर्ने चाहिँ चुनौती हामी सामु छ। मैले त अब देखेको कुरा भन्ने हो। अनि बरु बजारले चाहिँ यो रेन्जलाई बिट गर्यो भनेपछि एउटा अहिले तत्कालको लागि एउटा केही सेलिङ मोमेन्टम चाहिँ यहाँ चलिरहेछ है। सुन्नु न, बुलभरिमा किन्ने भनेको बियरभरिमा किन्ने हो क्या, त्यसरी बुझ्नु पर्यो। बियर भनेको के हो? सिधा चार्ट मन्थलीमा लगाउनु पर्यो र मन्थलीमा चाहिँ तपाईँले बटम लागेको देखिनु पर्यो। जस्तो यो रेट बियरको रेट हो, यो रेट बियरको हो, 476को रेट यत्रो वर्ष कुर्यो अनि अहिले किनेर राख्दा होला होइन, अब धेरै त नझर्ला बजार झऱ्यो भने पनि, तर बेटर प्राइस चाहिँ अनुशासनमा बसेरै हामीले चाहिँ पाउँछौँ भन्ने कुरा ख्याल गर्नु पर्यो कि। आरएफपिएलको एनालिसिस गरिदिनु न भनेर सोध्नु भएको छ। आरएफपिएलको एनालिसिस एकचोटि हेरौँ। टेक्निकल चार्टमा मन्थली लगाएको छु। मन्थलीमा एकदमै ठुलो नेगेटिभ क्यान्डल बनाएर रहेछ है। अब सेल के भनौँ, सेलिङ गर्ने अवसर यो ट्रेन्ड लाइनको ब्रेकआउट सँगसँगै तपाईँले प्राप्त गरिसक्नु भएको हो। अब बाई भनौँ, हायर हाई बन्न सुरु गरेको छैन अहिलेलाई। बाई भन्दा चाहिँ बरु सेल होला, तर घटेको देखेर सेल गर्नु रिस्क छ भन्ने कुरा बुझ्नु पर्यो। मेरो साइडबाट चाहिँ यो अहिलेलाई बाई गर्ने सेटअप होइन। टेक्निकल्ली बाई गर्नुभयो भने पनि तपाईँले स्टप लस चाहिँ राख्नुपर्छ कतिमा, 709मा। सेल गर्नुभयो भने स्टप लस राख्नुपर्ने हुन्छ 864मा है। अलिकति ठुलो मार्जिनमा रिस्क लिनु पर्यो कि यहाँहरूले। इन्भेस्टर बन्न नेप्सेको रेन्ज कुन हो भन्नुभएको छ। नेप्सेको रेन्ज इन्भेस्टर बन्न चाहिँ अब अहिले अलिकति ढिला भएको छ, तर ढिला भएकाहरूलाई पुनः लिन आएको छ। इन्भेस्टर बन्न मेरो साइडबाट रेन्ज भनेको चाहिँ म्याक्सिमम चाहिँ यो रेन्ज हो 2452 र मिनिमम चाहिँ अहिलेलाई 2571 हो। यो रेन्जमा बजार आयो भने किन्ने ठुलो अवसर हुन्छ। जसले 1800देखि 2200मा किन्न सकेनन् तिनीहरूको लागि यो रेन्ज चाहिँ किन्ने अर्को एउटा अवसर हुन सक्छ। एकेपिएल होल्ड गर्दा हुन्छ कि सेल भनेर सोध्नु भएको छ। एकेपिएल लगभग यो रेन्जमा चाहिँ एउटा बाई बन्न सक्छ है। र अहिले तत्कालको लागि चाहिँ अघिल्लो हाई 248को रेन्जलाई चाहिँ टार्गेट बनाएर सर्ट टर्म चाहिँ ट्रेड चाहिँ सम्भव हुन सक्छ है। सोना बाई सेल गुरु भनेर सोध्नु भएको छ। एकचोटि सोनाको टेक्निकल चार्ट हेरौँ। ल, यो रेन्ज चाहिँ तपाईँको बाई रेन्ज हो र बाई गर्नुहुन्छ भने यही रेन्जमा बाई गर्ने हो। अनि यसलाई तोडेर तल गयो भने यही रेट चाहिँ तपाईँले किनेको भन्दा 2-5% तल चाहिँ स्टप लस हुन्छ र अहिले किनेर तपाईँको अहिले तत्कालको लागि टार्गेट भनेको चाहिँ 544को हुन्छ है। अनि राम्रो हेड एन्ड सोल्डर प्याटर्न बनाएको छ ठुलो, ख्याल गर्नु होला लोवर ब्रेकआउटलाई चाहिँ। एचडिएल र एचआइडिसिएलको बारेमा भनिदिनु न भन्नुभएको छ। एचआइडिसिएलको बारेमा है। एचआइडिसिएलको अहिलेको टेक्निकल माहौल के छ? बजारमा खासै बुलिस पनि देखिँदैन, बियरिस पनि देखिँदैन। कसरी धर्का तान्न मिल्यो त यसमा? एउटा यहाँबाट यो एउटा बारहरूले वेटिङ गरेको रेन्ज यो मिल्यो नि होइन यो। अनि यहाँबाट दुईटा भए पनि हुन त तिनवटा टच हुनुपर्ने हो, दुईटा यो रेन्ज चाहिँ तपाईँले अप्पर ब्रेकआउट सँगसँगै यसको अप्पर ब्रेकआउट सँगसँगै तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, बाई गर्न सक्नुहुन्छ। लोवर ब्रेकआउट सँगसँगै सेल गर्न सक्नुहुन्छ। र होइन बजार यही रेन्जमा गयो भने त यहाँ किनेर यहाँसम्म बेचेर एउटा स्काल्पिङ गर्न पनि सकियो कि, त्यसरी पनि जान सक्यो है। अनि सामलिङ पावर एसपिसीको एनालिसिस माग्नुभयो अर्को एकजना मित्रले। सामलिङ बाई त म देख्दिनँ अहिले तत्काललाई, बाई भन्दा सेल पनि होइन बाई पनि होइन के यो। यो सेल भनेको चाहिँ माथि ट्याक्क टप लगाएर तल झर्दाखेरि यो चाहिँ सेल सेटअप हुन्थ्यो। अब यहाँ आएपछि सेल भन्न नि मिलेन, ठ्याक्कै डिमान्ड जोन छ, कहाँनिर डिमान्ड जोन छ, यहाँनिर डिमान्ड जोन छ, हेर्नु त राम्रो डिमान्ड जोन छ। अब तपाईँ यसै सेल गर्नु भएन, उसै सेल गर्नु भएन, यो जोनसम्म कुर्नु होला सेल। यो जोनबाट बढेर अर्को एउटा टप लागेपछि अनि सेलबारे सोच्नु होला। बाई पनि हतार नगर्नु, पर्खिने हेर्ने जाने है। एएचपिसीको बारेमा भनिदिनु पर्यो भन्नुभएको छ अर्को एकजना साथीले। एएचपिसीको चार्ट म हेर्छु। एएचपिसीको चार्टबाट चाहिँ हामी के देख्छौँ भन्दाखेरि बजारको माहौल यो एउटा महत्त्वपूर्ण सपोर्ट, खासै क्लियर कट ट्रेन्ड देखिँदैन। बढ्छ भनौँ बढी पनि नहाल्ने, घट्छ भनौँ घटी पनि नहाल्ने रोग चाहिँ यो स्टकमा देखिएको छ। अब तपाईँ 246 को रेन्जमा किनेर 270 सम्मको एउटा टार्गेट राखेर सानो स्काल्पिङ धेरै क्वान्टिटी किनेर एउटा कमाउने अवसर हो, नत्र भने चाहिँ अहिलेलाई यो ट्रेडेबल स्टक चाहिँ अलि देख्दिनँ है म चाहिँ। एचआइटिसिएल पी 500 किता भन्नु न सर भन्नुभएको छ। अब 500 किता छ भन्न खोज्नु भएको होला। यो खासमा चाहिँ अब तपाईँले अब कुन रेटमा किन्नुभयो होइन, खासमा किन्न पर्ने रेट भनेको चाहिँ यो जुन रेट छ नि एकदम युएसको ब्रेकआउट सँगसँगै तपाईँले किन्न पर्ने, अनि ठ्याक्कै टप लागेर बजार झर्दै जाँदा यतातिर चाहिँ प्रफिट बुक गरेर अहिले बस्नु पर्ने हो। अब तपाईँले बेच्नको लागि यो ट्रेन्ड लाइनसम्म तपाईँ कुर्नुपर्ने हुन्छ है, यो ट्रेन्ड लाइनसम्म कुर्नु होला। रुरु सेल अर बाई WCC 790 भन्नुभएको छ। एकचोटि रुरुको टेक्निकल एनालिसिस गरिदिन्छु। यो रुरुको चार्ट खुल्यो। अब बुलले स्लो डाउन गरिसकेको छ है। यो एउटा टप लागेको बिन्दु, यो एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्न, सरी यो एउटा सपोर्टको ट्रेन्ड लाइन यसरी ड्र गर्नु नि सकियो। ट्रेन्डलेस मार्केट हो कि त यो ट्रेन्ड लाइनमा ठोक्केर, यो ट्रेन्ड लाइनमा ठोक्केर ठ्याक्कै माथि जाने कोसिस गर्नु पर्यो यो एरियामा। अनि तपाईँ यहाँ एउटा सर्ट टर्म गर्नु सक्नुहुन्छ। मैले चाहिँ कि त यसै महँगोमा उसै महँगोमा कि त 820 को ब्रेकआउटमा मात्रै किन्नु पर्यो भने लोवर ब्रेकआउट भए सँगसँगै तपाईँले के गर्नु पर्यो त सेलिङ बारे सोच्नु पर्यो है। अनि एसएमजेसी अनि सिङ्गटी भन्नुभएको छ। एसएमजेसीको एकचोटि हेरिदिन्छु। एसएमजेसीमा चाहिँ यो एउटा पक्नुहोस् है, अहिले धेरै स्टक्सहरू चाहिँ ट्रेन्डलेसमा छिरिया रहेछन्। मैले पनि बल्ल यो भिडियो बनाउन थालेपछि याद गर्न सफल भएँ। ठ्याक्कै यो सपोर्ट जोन हो है। अनि समस्या यो टप लागेर धेरै झरिरहेछन्। यस्तो अवस्थामा कि त डिमान्ड जोनमा किनेर सप्लाई जोनमा बेचेर स्काल्पिङ या सर्ट टर्म गर्ने, कि त ब्रेकआउट किनेर ब्रेकआउट कुरेर बाई सेल गर्ने। यसरी चाहिँ तपाईँ अगाडि बढ्नु पर्यो। एसएमजेसीमा पनि अहिले त्यही प्याटर्न छ। एचडिएलको एनालिसिस माग्नु भएको छ। राम्रो स्टक छ, फन्डामेन्टल्ली अलिकति स्लो डाउन भएर चाहिँ यो खुम्चेको स्टक्स हो। बजार यहाँबाट यो डिमान्ड जोनमा प्रवेश गरेको छ। यसको चाहिँ एउटा स्ट्रङ ब्रेकआउट चाहिँ रिटेस्ट हुन सफल भएको छ। बाई अपर्च्युनिटी नै देख्छु म चाहिँ है यसमा, किनकि यसको मन्थली प्याटर्न पनि राम्रो छ, किनकि भर्खर बुल सुरु भएको देखिन्छ हेर्दाखेरि। उपकार लघुवित्तको एनालिसिस गरिदिनु पर्यो भन्नुभएको छ। एकचोटि उपकारको हेरौँ, दिल्लीमै फर्किन्छु ल। उपकारमा हेड एन्ड सोल्डर प्याटर्न बनेको छ। केही क्राउडले चाहिँ केही सेलिङ गरे जस्तो देखिन्छ है हेर्दाखेरि। यस्तो बेलामा चाहिँ तपाईँलाई म एउटा सिम्पल टिप्स दिन्छु बाई गर्ने। कमसेकम आवरली टाइम फ्रेममै सही एउटा हायर हाई नबनेसम्म बाइङलाई अलिकति पोस्टपोन गर्नु नै ठिक हुन्छ। र सेलिङ भने चाहिँ सेलिङ चलिराखेको छ है बजारमा यो चाहिँ। ल अब एनडब्लुसिएल को एनालिसिस गरिदिनु न भनेर एनडब्लुसिएल को एनालिसिस माग्नुभयो। एकचोटि हेर्छु एनडब्लुसिएलमा के कस्तो चार्ट छ। यो आवरलीमा छ, यसलाई डेलीमा लगेँ।
एमडब्ल्यूसीएलमा बजार खास यसको ट्रेन्ड के हो भन्दा यो ट्रेन्ड लाइन अनुसार यो बुलिस हो, फेरि यो ट्रेन्ड लाइन अनुसार चाहिँ फेरि बजार के हो त सिमेट्रिकल हो। डिमान्ड जोनमा आएको छ, केही बाई अपर्च्युनिटी 1105 सम्मको टार्गेट राखेर देख्न सकिन्छ। ऊर्जाको बारेमा एनालिसिस माग्नुभयो अर्को एकजना साथीले। डिमान्ड जोन यहाँ छ, बजारको हाईहरू तल तल सरेका छन्, त्यही भएर यो दुइटैमा केही पनि नगर्नु होला। बाई गर्न कि त अप्पर ब्रेकआउट सँगसँगै बाई गर्नु होला, लोवर ब्रेकआउट सँगसँगै सेल गर्नु होला, कि त यहाँबाट यहाँसम्मको स्काल्पिङ गर्ने कोसिस गर्नु होला। त्यही नै हो, धेरैमा चाहिँ एउटै कुरा भन्नुपर्ने स्थिति चाहिँ अहिले देखियो। पिएफएल पोखराको हेरिदिनु भन्नुभएको छ, एकचोटि पोखराको पनि चार्ट हेरौँ। पोखरामा चाहिँ अहिले नेगेटिभ नै सेन्टिमेन्ट छ है, यसको टप पनि लागेर झर्या हो स्टकहरू, यहाँबाट टप लाग्यो, यो साइडवेज चाहिँ ब्रेकडाउन भयो, रिटेस्ट गर्न माथि पनि सफल भएन। यसको अर्थ बाइङ गर्न अलि मिलेन, सेलिङ गर्ने बारे चाहिँ केही त्यहाँ चाहिँ क्राउडले सेलिङ गर्यो भनेर चाहिँ केही भनिराखेका देखिन्छ। एसजीएससी को टेक्निकल एनालिसिस भनेर सोध्नु भएको छ। एसजीएससी यो त सेलिङ जस्तो पो देखिन्छ त हेर्दा त। अब यो ट्रेन्ड लाइनसम्म त अब तपाईँ धैर्यतापूर्वक कुर्न सक्नुभयो। अब यो ट्रेन्ड लाइनलाई ब्रेक गरे सँगसँगै चाहिँ यो सेलिङ चाहिँ हिट हुन्छ है। अनि टप लागेर झरिराखेका स्टक्समा बाई अपर्च्युनिटी भन्दा सेल नै ज्यादा चाहिँ हामीले फोकस गर्नु पर्यो। एसडब्लुएमएफ को बारेमा सोध्नुभयो अर्को एकजना साथीले। SWMF head and shoulder pattern केही देख्न खोज्यो, बजारको ब्रेकआउट कता भएको छ त? यो एउटा, यो जोन अर्को, यो रेसिस्टेन्स हो है। कृपया सेल गर्नुभएको छ भने योलाई ब्रेक गरेपछि मात्रै बाई गर्नुहोला, जसले चाहिँ हेड एन्ड सोल्डरलाई इनभ्यालिड बनाउँछ। यो डिमान्ड जोन हो। अब के गर्ने त? त्यही भएर मैले तपाईँले के गर्न खोजे त्यो लेख्नुहोस् भन्छु, स्टकको नाम मात्रै लेख्नुहुन्छ। त्यही भएर मैले ती तीनवटा कुरा भन्नुपर्छ। यसलाई ब्रेक गरेर तल जान्छ सेल, यसलाई ब्रेक गरेर माथि जान्छ बाई, कि त यहाँबाट यहाँसम्मको टार्गेटले रिस्क लिने है। जेबिबिएलको एनालिसिस माग्नुभयो अर्को एकजना साथीले। बजारको महत्त्वपूर्ण एरियालाई टेस्ट गरिरहेछ है यसले। यो ठ्याक्कै यो एरिया भनेको बढ्न पर्ने हो भने त्यहीमा बाई आउनुपर्छ। यदि बजारले चाहिँ 422लाई ब्रेक गरेपछि मात्रै अर्को लेभलको बुलिस सुरु हुन्छ। त्योभन्दा मुनि नै पनि अर्को एउटा रेसिस्टेन्स छ। यो साइडवेजको बजारलाई लोवर ब्रेकआउट सँगसँगै यो हेड एन्ड सोल्डर प्याटर्न चाहिँ इन्भ्यालिड भएको ठहर छ। यो ब्रेकडाउन सँगसँगै चाहिँ यहाँ सेल पोजिसन बनाउनु होला, जसले चाहिँ तपाईँलाई धेरै त भन्दिनँ, केही 304 सम्मको बाइङ अपर्च्युनिटी दिन सक्छ। तर तपाईँले यो सर्ट टर्मको मात्रै एनालिसिस हो, लङ टर्मको लागि यो ठिक छ है। फेरि ठिकै मन्थली चार्ट लगाउनु त बजारले त भर्खर ब्रेकआउट गरेर मन्थली प्याटर्नलाई चाहिँ रिटेस्ट गरे हो नि त। सो खरिदको अवसर चाहिँ फेरि बाइङ अवसर हुन्छ सेलिङभन्दा। सर्ट टर्मको एङ्गलबाट मात्रै अलिकति सेलिङ गर्न सकिन्छ कि भन्ने देखिन्छ। सिएचडिसीको एनालिसिस गरिदिनु न भनेर अन्डरग्राउन्डजीले सोध्नुभयो। सिएचडिसीको अहिलेको माहौल टप लागेर झरिराखेको छ। अब 2463लाई स्टप लस बनाएर सेलिङ बारे सोच्न सकिन्छ है। अनि आवरलीमा पनि हेर्न सक्नुहुन्छ। आवरलीमा बजारले केही स्ट्रङ तलको यो ट्रेन्ड लाइन छ नि, सरी यो ट्रेन्ड लाइन छ नि, यो ट्रेन्ड लाइनलाई चाहिँ लोवर ब्रेकआउट दिँदै यहाँबाट चाहिँ के भएको छ त एउटा सेलिङ चाहिँ बन्या देख्न सकिन्छ।
एनआइसिएलबिएस को हेरिदिनुहोस् न भन्नुभएको छ, एनआइसी एसिया लघुवित्तको एकचोटि। ल, अब यहाँबाट चाहिँ तपाईँले एउटा सरी यो एउटा बेरिस को निर्माण भएको देख्न सकिन्छ। अब हामी यो बुलिसको ट्रेन्ड लाइन ब्रेकआउट सँगसँगै ठ्याक्कै रिटेस्ट गर्न आएको छ। रिटेस्ट गर्न चाहिँ यो सपोर्ट जोनसम्म चाहिँ गिरावटको प्रोभाबिलिटी देखिन्छ। कति 356 को रेटसम्म चाहिँ यहाँहरूको एउटा त्यो गिरावटको वेट चाहिँ हुनसक्छ। सेलिङ अपर्च्युनिटी म देख्न सक्दिनँ, यहाँ देखिएन। बरु यो गिरावटलाई नै बाइङको अवसरको रूपमा चाहिँ लिँदा चाहिँ उत्तम हुन्छ जस्तो देखिन्छ है। एनआइसी एसिया लघुवित्तको एनालिसिस माग्नु भएको छ। एनआइसी एसिया लघुवित्तको चाहिँ अलिकति हेड एन्ड सोल्डर प्याटर्न बन्या देखियो होइन। हेड एन्ड सोल्डर प्याटर्न बनेपछि चाहिँ फेरि के हुन्छ भन्दाखेरि अलिकति बाइङ गर्न पोस्टपोन गर्नुपर्ने, सेलिङलाई चाहिँ अगाडि बढाउनु पर्ने चाहिँ देखिन्छ है। त्यो चाहिँ आवश्यकता हुन्छ। अब सानो हेड एन्ड सोल्डर प्याटर्न हो, गिरावटको वेट चाहिँ फेरि त्यही 542सम्मको मात्रै हुन्छ। फेरि यति सानो गिरावटमा चाहिँ म डराउँदिनँ भन्नेले यो गिरावटलाई एभरेजिङ खरिद अवसरकै रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। एनआरआइसीको एनालिसिस माग्नुभयो अर्को एकजना साथीले, एनआरआइसीको म हेर्छु। एनआरआइसी टप लागेर झर्या छ, यस्तोमा त रिस्क लिएर प्रफिट बुक गर्ने अहिलेलाई, अनि 1350 को ब्रेकआउट सँगसँगै इन्ट्री गर्छु भनेर अर्को लेभलको मात्रै ट्रेडको प्लान गर्नु ठिक हुन्छ। किनकि ठिकै प्रफिट पनि दियो, लस कभर पनि भयो होला, त कहिलेकाहीँ रियलाइज पनि गर्नुपर्छ ल। युएलएससी को चार्टमा एनालिसिस माग्नु भएको छ, एकचोटि युएलएचसी को म हेरिदिन्छु। युएलएससी अहिले झरिराखेको छ माथिबाट र बजारको चाहिँ महत्त्वपूर्ण सपोर्ट जोनहरू एउटा बिट भएको छ भर्खर होइन। बुलिस त कम्पनी बुलिसमै हो, अलिकति पहिलाको भन्दा अलिकति ठुलो गिरावट चाहिँ देखिन्छ। यो ट्रेन्ड लाइन भन्दा माथि नै रेस्पेक्ट होला त। एकचोटि चाहिँ हामीले अहिलेसम्म नबेचेको साथीहरूले अब यसै पनि तपाईँ 470 सम्म चाहिँ तपाईँले वेट गर्नुपर्ने देखिन्छ र यहाँबाट भएको बाउन्स ब्याकले चाहिँ अघिल्लो हाई नतोड्न पनि सक्ला यदि बजार बेरिस हुने हो भने। अनि यहाँ चुच्चो देखिन साथ तपाईँको त्यही 546सम्मको चाहिँ एउटा सेलिङ हुन सक्ला होइन। कि त सरासर झऱ्यो भने लोवर ब्रेकआउट सँगसँगै बजार रिटेस्ट गर्न यहीँसम्म आउँछ अनि त्यो अपर्च्युनिटी चाहिँ तपाईँले कुर्नुपर्ने छ। एसएमएच सेकेन्ड लो क्याप हो एनालिसिस सर भन्नुभएको छ एसएमएच को बारेमा। अब लो क्याप भन्ने बित्तिकै सबैभन्दा मेन एनालिसिस त्यही नै हो। टप लाग्न सुरु भएको छ अनि स्ट्रङ ट्रेन्ड लाइन पनि ब्रेक गरेको छ। त मेरो साइडबाट यो बाइङ अपर्च्युनिटी होइन, यो सेलिङ अपर्च्युनिटी क्राउडको हो भनेर म भन्न सक्छु। जिएलएच को बारेमा भनिदिनु भन्नुभएको छ, एकचोटि जिएलएच को पनि एनालिसिस हेरौँ। जिएचएल को अहिलेको एनालिसिस के हुन सक्छ? खासै बजारमा क्लियर ट्रेन्ड देखिन्न। अब यसलाई बटम मान्न सकिन्छ बजारको है, यो बटम नै हो। 1 2 3 4 4 पटकसम्म टेस्ट गरे ठाउँ। सर्ट टाइम फ्रेममा बटम भनेको चाहिँ फेरि यो हो हैन। अनि तपाईँले अहिले बाई गर्ने प्लान हो भने 248 को ब्रेक बिना चाहिँ नगर्नु, अनि सेल गर्ने प्लान हो भने चाहिँ त्यो 231 को ब्रेकडाउन पछि मात्रै सेल गर्नु है। त्यो दुईटाको बिचमा केही पनि नगर्नु। फन्डामेन्टली धेरै आशावादी हुनुपर्ने कम्पनी चाहिँ यो होइन। ल, आजको लागि यो भिडियो यति नै। यहाँहरूले कमेन्ट गर्नुहोला, जो म अब 133औं भिडियोमा म यहाँहरूलाई आफ्नो जानकारी, आफ्नो टेक्निकल एनालिसिस पस्किनेछु। धन्यवाद।